नराम्रो मान्छेलाई म सुट हान्छु भन्ने यो पनि सही छ है। राम्रो मान्छेलाई म राम्रो गुड मान्छु, नराम्रोलाई म सुट पनि हान्न चाहन्छु भन्ने यो चाहिँ होइन विराज भट्टको डायलग हो। र पनि एउटा सिप नसिकिकन बिहे नगर्नु अरे, छोराले पनि दुःख पाउँछ र छोरी मान्छेले पनि दुःख पाउँछ है। यो चाहिँ ग्यारेन्टी दिन्छु म चाहिँ। सँगै साथी टिटी हान्ने मरेछ, कसै सबैजना बागर भाग गए, यो त कति नै हाँसेको रे।
Fazia delirar, te chamava de gostosa, ela me sem parar. E além de tudo,
धन्यवाद, धन्यवाद योगबहादुर कटुवालाई
कार्यक्रममा स्वागत गर्न चाहन्छु। एकचोटि चुप्पी डनको प्रस्तुति कस्तो लाग्यो एकचोटि भनिदिनुहोस् त। भिडियो गर ल पर। एकचोटि सबैजनाको हात हातबाट ताली बज्छ प्लिज।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
आफ्नो भनेको आफ्नै हो, नेपालमा बनेको एक मात्र विश्वासिलो र भरपर्दो Good Look ginger shampoo.
Great Business Mart Private Limited. Inspire the next.
चुप्पी डन उपस्थित भइसक्नु भएको छ, उहाँलाई जोरदार तालीले सहयोग गरिदिनु हुन उहाँलाई म हस्तान्तरण गर्न चाहन्छु।
Hello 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 school, hello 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 आनमा दिदी बहिनीहरू, दाजु बहिनी दिदीभाइहरू जति रही र अङ्कल आन्टी बोजू बाजे बोजू सबलाई हँसाउने एउटा कला तपाईँहरूलाई देखाउने छु यो माझमा र तपाईँहरूले ध्यानपूर्वक दिएर सुनिदिनु होला र ध्यानपूर्वक दिएर हेरिदिनु होला। र स्कुल पढ्ने बहिनीहरू धेरै धेरै रमाउँदैछन् र हाम्रो चाहिँ फेरि यो भनेको बुलेट बाइकको आवाज हो भनेको चाहिँ
म आसन ग्रहणलाई थोरै जोडेँ। सुनपोखरा साकोसका सहसचिव आदरणीय रमेश सुवेदीज्यूलाई म अतिथिको आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र चुप्पी डनलाई म फेरि पनि
हेलो हेलो हेलो। हो, मैले चाहिँ भनेको अद्भुत कला हो यो भनेको कसैले गर्नु पनि सक्दैन होला र गरेर देखायो भने त्यसलाई म इनाम दिनेछु र होइन। र चुप्पी डनको कला यस्तो चाहिँ कसैले गर्नु पनि आउँदैन होला। बोजूलाई पनि बोजू गरेर देखाउनु त, बोजू त चिया खाँदा पनि जिब्रो खुल्किन्छ भनेर चिया बिस्तारै खान्छन् कि क्या हो। अलि मजाले खाने है, जिब्रो चाहिँ अलिकति नपोलोस् क्या। त्यहाँ पुग्ने तिमी कति मजाले हेरेर हाँसेको, त्यसरी नै हाँस्देऊ। उता हेर न, तिमीलाई भनेको यता चाहिँ हेर क्या, उता हेर पछाडि हेर्ने नै हो, कला गर्ने नै हो। म जे गर्छु त्यही गर्ने ल। यो बुलेट बाइकको आवाज आउँछ कसैलाई? आउँछ होला, यो पनि आउँदैन होला है। दाईको हात अलिकति छुन आउँछ यहाँ टाउकोमा आउँछ, को गर्ने छुनु क्या, छुनु टाउकोमा। लु न लु, छोरी मान्छे कतिको आँट रहेछ, बिहे गरेर जाँदा पनि दुःख नपाओस् भन्ने हामीलाई लाग्छ कि लाग्छ। बिहे गरेर जाला बुढोले यसो गर भन्दाखेरि न मलाई त आउँदैन होला भन्छ होला, लास्टमा बुढोले तलाक दिइहाल्छ होला। यो यस्तो चाहिँ नहोस् है। यो माया प्रेम भनेको चाहिँ दुइटैपट्टिबाट जोडिनुपर्छ अरे, अनि मात्रै राम्रो हुन्छ अरे क्या। र माया प्रेमै भएन भने त अनि यो बुढाले भनेको मानेन बुढीले भने त अनि अब कुटाइ त खानै पर्यो नि बुढाको। यसै अनुसार अब चुप्पी डनको अब होइन। र गीत पनि छ फेरि हो, गीत पनि अब सुन्यो भने अब सुन्नेले सुनेको होला होइन, यो गीत चाहिँ सुन्नेले सुनेको होला, ध्यानपूर्वकद्वारा सुनिदिनु होला है। गल्ती मेरो छैन आज ढिलो हुनमा, खै कतै अझै भुल मेरो छैन, त्यसैले नजाऊ मलाई छोडेर, मायाका बाचा कसम तोडेर, आऊ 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 न प्रिय तिमी टाढा नजाऊ न, तिमी बिना बाँच्न सक्दिन भन्दै अब कराउँछु म, मुटुभित्र मलाई राख न, अँगालोमा अब बाँध न, आऊ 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 न। हस् त, यो गीत कस्तो लाग्यो? हो र बहिनीहरूलाई गाह्रो त आइजाउ न एकचोटि। नै म माया लाउँदिन, हो म माया लाउँदिन, मुटु दुखाउँछ रे, मलाई सताउँछ रे, जिउनु नमर्नु बहिनीले बनाउँछ रे। यो चाहिँ हाम्रो अर्कै उयसबाट हो होइन, र अर्कै म फेरि भन्दै जाँदैछु। नाइ म माया लाउँदिन, हो म माया लाउँदिन, मुटु दुखाउँछ रे, मलाई सताउँछ रे, जिउनु नमर्नु बुढीले बनाउँछ रे।
उल्टी सुल्टी
दिल गया दिल गया मेरा दिल गया हो, दिल गया दिल गया मेरा दिल गया हो, देखा तुमको यार आज पहली बार, दिल गया दिल गया मेरा दिल गया हो।
उल्टी सुल्टी।
उल्टी उल्टी अहिले गरेर होइन, अब फेरि हे तुलसी आँगनमा रोपुला, जीवनैभरि छातीमा राखी मायाले छोपौला, तिम्रो त्यो मनमा मेरो पिरात कुन बेला हुने हो, मलाई सम्झेर संसारकै तिमी। यो चाहिँ भनेको एउटा अलिकति रमाइलो गरिदिएको होइन, र डायलग पनि सुनाइदिन्छु ल। डन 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 पुलिसले बोक्ने गन, म चुप्पी डन भनेर मेरो मान्छेहरू हुन्छ। ए म राम्रो मान्छेलाई म राम्रो मान्छु, नराम्रो मान्छेलाई म सुट हान्छु भन्ने यो पनि सही छ है। राम्रो मान्छेलाई म राम्रो गुड मान्छु, नराम्रोलाई म सुट पनि हान्न चाहन्छु भन्ने यो चाहिँ होइन विराज भट्टको डायलग हो र सुनाउँदै गएको छु। र अब राई समलको डायलग एउटा छ फेरि होइन। ए साथीहरूको लागि हाफ सलाम छ, दुश्मनको लागि हाफ सलाम छ भनेर डायलग चाहिँ खतरा हान्ने छ क्या। राई समललाई चाहिँ म धेरै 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 म गुड मान्न चाहन्छु होइन। यो चाहिँ भनेको कहिले पनि म गुणमा पनि बिर्सिन्न छु र होइन। राई समललाई चाहिँ एकचोटि भेट्न चाहन्छु म चाहिँ त्यो चाहिँ भनिरहेको छु। र राई समललाई भेट्न चाहन्छु भन्दाखेरि राई समल चाहिँ अब लागिहाल्छन् होइन, कारमा चढीहरू लागिहाल्छन्। र राई समललाई भेट्नुमा अलिक मुस्किल परेन। राई समललाई भेट्यो भने के भन्छु भनेको, हजुर सर कता हुनुहुन्छ तपाईँ, एकचोटि मलाई भेट्न आइदिनु न भन्छु क्या। राई समललाई सर भन्ने हो, अब बिस्तारै बिस्तारै सर सर भन्दै जाने हो, अनि बिस्तारै गएपछि गुरु भनिदिने हो क्या। यो भनेको चाहिँ मैले अर्कै भाषाबाट भन्दै हो कि ए गर्लफ्रेन्ड त कति हुन्छ हुन्छ नि, के भने गर्लफ्रेन्ड बनाएर कोही साथी हुन्छ यो अहिलेको उयसमा?
चुप्पी गर्लफ्रेन्ड कहाँ छ? चुप्पी गर्लफ्रेन्ड।
गर्लफ्रेन्ड बनाउनु र बिहे गर्नु भनेको चाहिँ कहिले पनि एउटा सिप नसिकिकन बिहे नगर्नु अरे। छोराले पनि दुःख पाउँछ र छोरी मान्छेले पनि दुःख पाउँछ है, यो चाहिँ ग्यारेन्टी दिन्छु म चाहिँ। र एउटा काम सिक्यो भने बुढालाई पनि मर्दैन, बुढी पनि मर्दैन, सुखै सुख हुन्छ र बाबा पनि मन शान्ति हुन्छ अरे क्या यो चाहिँ भनेको। र अलिकति कमाउँदै कमाउँदै गएपछि बुढीले पनि आँखा लाउँदै लाउँदै जान्छ अरे क्या त्यो पैसालाई। अनि बुढीले चाहिँ के भन्छ अरे, ए बुढी तैँले यो पैसालाई किन आँखा लगाएको भन्यो अरे क्या होइन। मैले कहाँ आँखा लगाएको, मैले त त्यो पैसामा त लानु पो खोजेको त भनेको अरे क्या। गीत फेरि गाउदिँदै जाँदैछु, यो गयो मेरो गाजा खाने दिनहरू भन्ने गीत छ एउटा होइन, र सुनिदिनु होला, राम्रो लाग्यो त राम्रो लाग्यो भनिदिनु होला है, म चाहिँ भन्न चाहदिनँ होइन। गयो मेरो गाजा खाने दिनहरू गए, सुनौला दिन सबै गए, दुई चार वर्ष बुझ पनि बितेछ, सँगै साथी टिटी हान्ने मरेछ, सबैजना बागर भाग गए, यो त कति नै हाँसेको रे। उल्टी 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 त अब तपाईँ नै आएर हानिदिनु नि ल, अलिकति उल्टी भन्दाखेरि पनि हात टेकिन्छ कि, त्यही भएर म उल्टी हान्नु मन लाग्दैन कि।
खतरा छ तपाईँको।
अब मैले चाहिँ भनेको एउटा के पो रोजेको थिएँ भने, अब यो अबुझ कलालाई चाहिँ अलिकति तपाईँहरूले सम्मान गर्नुभयो भने तपाईँलाई राम्रो हुने चान्स लाग्नेछ होइन। बाजे बोजूहरू सबै ध्यानपूर्वक गरेर सुनिदिनु होला, चुप्पी डनले भन्दैछ के भन्दैको होला भन्नु होला होइन। र बाजे बोजूलाई पनि म धेरै माया पिरतमा राखिरहेको छु र बोजूहरू जतिलाई पनि अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आन्टी अङ्कलहरू, स्कुल पढ्ने बहिनीहरू जतिलाई चाहिँ म धेरै गुड दिन चाहन्छु र धेरै धेरै पढ्दै जानु होला, धेरै धेरै क्लासमा पुग्नु होला 12-13 वर्षमा। भाइहरू त अब के गर्ने त, गुच्चा खेलिन्छ, स्कुल पढेको र गुच्चा नखेलेको एउटै त हुँदो रहेछ, के गर्ने। छोरा मान्छे भन्दा छोरी मान्छे छिटो पढ्दो रहेछ अरे क्या यो विदेशमा। छोरा मान्छे चाहिँ अब स्कुल आयो होइन, स्कुलमा पढो पढो 1-2 घन्टी पढ्यो, घरमा गयो अनि हात खुट्टा धुयो, लास्टमा गुच्चा कता छ त्यो गुच्चामा ठिङ ठिङ हान्ने मार्ने खेल्छ क्या। अब स्कुल पढाउने हो भने त इमान्दार भएर पढाउने हो त, त्यो गुच्चाले के खाना दिन्छ र, के लाउन दिन्छ र? दिँदा दिँदै त अब स्कुलमा अब ठुलो भएपछि त जागिर पनि आउँछ, कहिले अब पाइलट बनिन्छ, कहिले डाक्टर बनिन्छ, त्यो सोचेको छ अहिले छोरा मान्छेहरूले, सोचेको छैन। छोरी मान्छेहरूले सोचेको रहेछ क्या अहिले त। ल आयामान दिदी बहिनीहरू जतिले माया गरिदिनु भएको छ यो युट्युब च्यानल डान्समा हालिदिनु पर्छ क्या हो।
धन्यवाद। म चुप्पी डन यही समय रोक्नेछु।
डान्स।
भाले डान्स हानिदिनु हो, भाले डान्स हेरिदिनु होला, भाले डान्स। भाले डान्स हान्थ्यो।
Quem foi que disse pra tu me divulgar? Quem foi que disse pra tu me explanar? Que eu te pegava no quarto, te fazia delirar, te chamava de gostosa, ela me queria sem parar. E além de tudo, tu quis me ligar. E além de tudo, ela quis me largar. Não dá, cara, vai sentar.
धन्यवाद, धन्यवाद ब्रजबहादुर कटुवालाई। अत्यन्त राम्रो भाले डान्स प्रस्तुत गरिसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि हामी हाम्रो साङ्गीतिक प्रस्तुति रहने नै छ। म हाम्रो हाजिरी जवाब प्रतियोगिता कार्यक्रमलाई चाहिँ चाँडोभन्दा चाँडो सञ्चालन गर्नुपर्ने भएको हुँदा म आदरणीय राजेन्द्र सर त्यसै गरी।
कार्यक्रममा स्वागत गर्न चाहन्छु। एकचोटि चुप्पी डनको प्रस्तुति कस्तो लाग्यो एकचोटि भनिदिनुहोस् त। भिडियो गर ल पर। एकचोटि सबैजनाको हात हातबाट ताली बज्छ प्लिज। आज भोलि निन्द्रा पनि लाग्दैन, उसको याद यो दिलबाट भाग्दैन। आज भोलि निन्द्रा पनि लाग्दैन, उसको याद यो दिलबाट भाग्दैन। चिलकोचीले सताइरहने के भयो, रातभरि लाग्ने निन्द्रा कहाँ गयो? माया लाई लाई लाई, माया लाई लाई लाई, रातभरि लाग्ने निन्द्रा कता गयो खोइ? माया लाई लाई लाई, माया लाई लाई लाई, रातभरि लाग्ने निन्द्रा कता गयो खोइ? कता गयो? सबैजनाको हातबाट ताली बज्छ प्लिज। पूर्व जान लाग्दा पश्चिम मन भाग्छ, दिलको घाउ मेरो कुन ओखतीले जान्छ, कुन ओखतीले जान्छ हो। पूर्व जान लाग्दा पश्चिम मन भाग्छ, दिलको घाउ मेरो कुन ओखतीले जान्छ। बताइदेऊ न कोही मलाई के भयो आज, डर लाग्छ सधैँ मलाई जब पर्यो साँझ। माया लाई लाई लाई, माया लाई लाई लाई, रातभरि लाग्ने निन्द्रा कता गयो खोइ? माया लाई लाई लाई, माया लाई लाई लाई, रातभरि लाग्ने निन्द्रा कता गयो खोइ? कता गयो भन्नुहोस् त। धन्यवाद है चुप्पी। जता जाउँ तिम्रै झझल्कोले सताउँछ, छिनको छिन हराउने कस्तो रोग लागेछ, कस्तो रोग लाग्यो? जता जाउँ तिम्रै झझल्कोले सताउँछ, छिनको छिन हराउने कस्तो रोग लागेछ। बताइदेऊ न कोही मलाई के भयो आज, डर लाग्छ सधैँ मलाई जब पर्यो साँझ। माया लाई लाई लाई, माया लाई लाई लाई, रातभरि लाग्ने निन्द्रा कता गयो खोइ? माया लाई लाई लाई, माया लाई लाई लाई, रातभरि लाग्ने निन्द्रा कता गयो खोइ? आज भोलि निन्द्रा पनि लाग्दैन, उसको याद यो दिलबाट भाग्दैन। चिलको चिले सताइरहने के भयो, रातभरि लाग्ने निन्द्रा कहाँ गयो? माया लाई लाई लाई, माया लाई लाई लाई, रातभरि लाग्ने निन्द्रा कता गयो खोइ? माया रातभरि लाग्ने निन्द्रा कता गयो खोइ? धन्यवाद, धेरै धेरै।